उपन्यासकार ध्रुवचन्द्र गौतमद्वारा लिखित उपन्यास उपसंहार अर्थात् चौथो अन्त्य आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। उपन्यास उपसंहार अर्थात् चौथो अन्त्य, यस उपन्यासको संक्षिप्त कथावस्तु र विश्लेषण आजको यस भिडियोमा गर्दैछौँ। आउनुहोस् श्रवण गरौँ। नेपालको ग्रामीण परिवेश र सहरिया जनजीवन अर्थात् राजधानी र राजधानी बाहिरको सामिप्य र दूरीलाई वस्तु एवं प्रवृत्तिगत विषमताका आधारमा आलोचना गर्ने मूल दृष्टिकोण भएको यस उपन्यासमा सुरुमा ग्रामीण परिवेशमा सँगसँगै बाल्य अवस्था बिताएका म पात्र वा लक्ष्मी र ऊ पात्र वा रवि गरी दुई पात्रको प्रारम्भिक जीवनगाथाबाट कथानकको उठान भएको छ। ऊ पात्र अर्थात् रविको साहचर्य बिना गाउँमा मौलाएको साहित्य सिर्जना, खास गरी कविता लेखन सहरमा उत्तिकै सहजता साथ सम्पन्न हुन नसक्ने देखेपछि लक्ष्मीले रविलाई पनि आश्रय दिई आफूसँगै एउटै डेरामा राखेको देखिन्छ। रवि सहरमा बस्न थालेदेखि नै आफ्नो व्यक्तित्व र वर्चस्व कायम राख्न खोज्छ। मन्त्री र सभापतिको सिफारिसमा दीप्तिमान पत्रिकामा आबद्ध भएपछि लक्ष्मीले रविलाई पनि सँगै काम गर्ने अवसर दिलाउँछ। ती दुवै थोरै आम्दानीबाट जीवन निर्वाह गर्न विवश भएका छन्। पत्रिकाको उपजीव्य अर्थात् आर्थिक स्रोत कमजोर रहनु र त्यसमा पनि सम्पादक शिव र उसकी पत्नीको प्रभाव, लक्ष्मी र रविको डेराको अव्यवस्था, भान्साका लागि सहयोग गर्ने महिला रुक्मिणीसँगको लक्ष्मीको व्यवहार, शिला र गीतासँगको व्यभिचार, आर्थिक दुरवस्थाले भित्राएको रुक्मिणी र उसकी छोरीको जीविकोपार्जन गर्ने वृत्ति, निर्दो अवस्था, निम्नवर्गीय सोझा श्रमिकको शोषण र ठगी, निकटतम र अभिन्न मित्र भए पनि लक्ष्मीले रविप्रति बुनेको षड्यन्त्र, छलछाम र ईर्ष्याका तानातुना, लक्ष्मीमा अङ्कुरित व्यक्तित्वको विनाशका लागि लक्ष्मीबाट भएका प्रयत्नहरू, मद्यपान गर्न गरिएका विभिन्न बहानाबाजी आदि उपन्यासको कथानकको केन्द्रबिन्दुसँग गाँसिएका छन्। लक्ष्मीको व्यक्तित्व र चरित्र यौन व्यभिचार, भ्रष्टाचार र छलछाममा आधारित छ भने रविमा पवित्र प्रेम, स्वाभिमानी, कर्तव्यनिष्ठ र स्वच्छ चरित्र विकसित भएको देखिन्छ। लक्ष्मीले सम्पादक शिवलाई समेत नाघेर मन्त्रीसम्म पहुँच बनाएको, रविको प्रतिभाको शोषण गरी आफ्नो व्यक्तित्व उन्नत तुल्याउन खोजेको, पेस्की र छलकपटबाट रविलाई समेत थाहा नदिई सम्पत्ति जोड्न थालेको, प्रसाद राजा वा चन्द्रप्रसादसँग सम्पर्क र त्यस क्रममा आफ्नो थुक आफै चाट्ने र जुत्ता समेत बोक्ने लक्ष्मीको निजता, रविको सृजनशीलता र प्रतिभाप्रति डाह र छटपटीबाट लक्ष्मीमा आएको हिंताबोध, रविलाई पनि प्रसाद राजाको सम्पर्कमा ल्याए पनि उसको स्वाभिमानताबाट राजा सशङ्कित र त्रस्त भएको, राजा साहेबको विश्वासपात्र कार्यकर्तालाई पैसा वितरण गर्ने भण्डारे भन्दा भन्दै लक्ष्मीबाट रानी रोजिना र प्रतिभा नामक सुसारेको समेत यौन शोषण भएको, अवाञ्छित काम नगर्ने रविको दृढतासँगै प्रसाद राजासँगको सम्बन्ध टुट्नु, दरबारिया अनुग्रह पाएको लक्ष्मीबाट अकुत सम्पत्तिको जोडजाम भएको जस्ता कथावस्तु पनि यस उपन्यासमा जोडिन पुगेका छन्। जुन विषयले मानवीय विवेक र स्वतन्त्रतामाथि प्राप्त सङ्कटका रूपमा र मानवीय क्रियाकलापमा घटेको विवेकको महत्त्व र व्यक्तिगत स्वतन्त्रतामा आइरहेको रासत्वको समेत चित्रण गरेको छ। विक्रमसम्म 2046-47 को जनआन्दोलनको परिवेशमा रानी साहेबलाई भूमिगत सुरक्षामा रहेकै अवस्थामा गर्भिणी तुल्याउनु, रविकी प्रेमिका पनि लक्ष्मीको यौन पिपासाको शिकार हुनु, सत्ता परिवर्तनको प्रसङ्ग दलीय वर्चस्व र चैतमा रातारात सत्तारूढ दल काङ्ग्रेसमा प्रतिगामीहरूको प्रविष्टि, प्रसाद राजा पनि राजनैतिक नयाँ आवरणमा देखिनु, परिवर्तनपछि पनि रविको स्थितिमा सुधार नआउनु, उसलाई प्रतिगामी तुल्याई प्रतिशोध गर्न भएको प्रयत्न, पार्टीको कार्यकर्ता पद्मनाथ चुनावपछि गौण भूमिकामा र प्रसाद राजा चुनावमा सहभागी नभए पनि पहुँचवाल भएको जस्ता तथ्यहरू पनि कथानकको अन्त्यमा सटिक ढङ्गबाट प्रस्तुत भएका छन्। यी प्रसङ्ग पनि उत्तर आधुनिकताका बलिया उदाहरणका रूपमा यहाँ उपस्थित भएका छन्। अमिता र रविको वियोगपछि रविमाथि भएको हमला र कथावस्तुको समाप्तिका क्रममा उपन्यासका समाप्तिका विभिन्न सम्भावनाहरूलाई औल्याउँदै कथानक सकिएको छ। खास गरी रविमाथिको आक्रमणको रहस्य सुल्झाउने विभिन्न उपायहरू पहिल्याउँदै यस उपन्यासको आख्यान वृत्त टुङ्गिएको छ। यस उपन्यासमा पूर्व दीप्तिका क्रममा झिनो ग्रामीण परिवेशको चित्रण भए पनि मूलतः सहरिया परिवेश, खास गरी राजधानी काठमाडौँको आवरणमा केन्द्रित कथावस्तु प्रस्तुत भएको छ। उपन्यासमा पञ्चायती शासन पद्धति र नवस्थापित प्रजातान्त्रिक शासन पद्धतिका सङ्क्रमणमा रहेको सरकार, राजनीति र पत्रकारितामा रहेको अव्यवस्था, भद्रगोल र विसङ्गतिलाई पर्दाफास गर्न विभिन्न पात्रहरूको संयोजन गरिएको छ। यस उपन्यासमा कथावस्तुको समाख्याता लक्ष्मी अर्थात् म पात्रको भूमिकामा उसको साथी रवि अर्थात् ऊ पात्रको भूमिका प्रस्तुत भई प्रमुख केन्द्रीय पात्रका रूपमा प्रस्तुत गरिएको छ। यसका अतिरिक्त कथावस्तुलाई पूर्णता प्रदान गर्न यहाँ सम्पादक शिवराम प्रसाद राजा, रुक्मिणी, रोजिना, रानी साहेब, अमिता, गीता, शिला, शिवरामकी पत्नी, रुक्मिणीकी छोरी सविता, भक्तपुरको किसान परिवार, सहायक मन्त्री, जीएम, प्रधानमन्त्री, दरबार, सिलवाल, फक्कड पत्रकार, केसी, छिमेकी परिवार, आमा, बहिनी, भान्दाई, प्रेमकुमार, गुरु, माली, प्रतिमा, धर्मदत्त, शिवहरि, रामकुमार, पदमनाथ, गुण्डा केटाहरू आदि धेरै पात्रहरूको प्रयोग गरिएको छ भने लक्ष्मी, रवि, प्रसाद राजा, शिवराम भने यस उपन्यासका मुख्य पात्रको रूपमा देखा परेका छन् र यी पात्रहरूमध्ये रवि मात्र सकारात्मक चरित्रको रूपमा देखिएको छ भने अन्य सम्पूर्ण पात्रहरू नकारात्मक चरित्रको रूपमा देखा परेका छन्। नायिकाको भूमिका निर्वाह गर्ने पात्रको अभाव यस उपन्यासमा देखा परेको विकृति, विसङ्गति र सन्तासको स्थितिमा बाँचिरहेका सिधा सादा सङ्घर्षशील मान्छेहरूको चिन्ताजनक स्थिति, भ्रष्टाचार र अवसरवादले देशलाई घोक्रो खोक्रो पारिरहेको प्रसङ्गलाई चित्रण गर्न निकै सफल छ। यस उपन्यासमा प्रयोग भएको प्रमुख पात्रको रूपमा रहेको लक्ष्मी यस उपन्यासको समाख्याता हो। प्रमुख भूमिका निर्वाह गर्ने लक्ष्मी गाउँबाट जीवन धान्नको लागि काठमाडौँ आएको पात्र हो। यस क्रममा उसले चाकडी चाप्लुसीका अनेकौं तरिकाहरू उपयोग गरेको छ। सानैमा आमा पहिला गएदेखि लक्ष्मीको प्रारम्भिक जीवन निकै कष्टपूर्ण र सङ्घर्षमय देखिन्छ, तर पछि ऊ स्वार्थी हुन पुगेको छ। ऊ पत्रकारिता जस्तो आदर्श पेसामा रहेर पनि अनैतिकतालाई वरण गरेको छ। पैसाको निम्ति जस्तोसुकै नीच काम गर्न पनि ऊ पछि परेको छैन। यौन मामिलामा ऊ निकै कमजोर छ। गीता, शिला, रुक्मिणी, सविता, रोजिना, प्रतिमा, अमिता धेरै महिलाहरूसँग उसले कुकर्म गरेको छ। उसकै कारण रुक्मिणी र रोजिना वेश्या समेत हुन पुगेका छन्। प्रसाद राजाको विश्वास जित्नको लागि थुक चाट्न समेत, जुत्ता टिपेर दगुर्न समेत ऊ पछि पर्दैन। ठगी गरेर अनैतिक काम गरेर काठमाडौँमा घर बनाउन समेत ऊ सफल हुन्छ। जनआन्दोलनमा अनिताका घरमा डरले लुक्ने लक्ष्मी आन्दोलनपछि दलीय आवरण फेरेर ठूलो क्रान्तिकारी भएर निस्केको छ। यसरी नीच र भ्रष्ट प्रवृत्तिका सामन्तहरूको प्रतिनिधित्व गर्ने वर्गीय पात्रको रूपमा लक्ष्मी यस उपन्यासमा देखिएको छ भने रवि पनि यस उपन्यासको प्रमुख पात्र हो। बाल्यकालमा लक्ष्मीसँगै हुर्केको र गाउँबाट काठमाडौँ आएपछि लक्ष्मीकै सहारामा एउटै डेरामा बसेको रवि यस उपन्यासको नायक हो।
ऊ लक्ष्मीसँग एउटै पत्रिकामा काम गर्छ, तर उसले जस्तोसुकै हन्डर ठक्कर खाए पनि निस्वार्थ, नीतिवान र स्वाभिमानी भएर काम गर्छ। उसलाई लक्ष्मीका अनैतिक क्रियाकलापहरू मन पर्दैनन्, तथापि उसले लामो समयसम्म लक्ष्मीसँगै बसेर गुजारा चलाएको छ। ऊ उत्कृष्ट कवि पनि हो। उसका कविता जर्मनी भाषामा अनुवाद हुन्छन्, तर उसले कुनै प्रतियोगितामा पुरस्कृत हुने अवसर पाएको छैन। नचाहिँदो र अवाञ्छित कुरामा ध्यान नदिने, अर्काको अनावश्यक दबाव सहन नसक्ने भएकोले ऊ साथीहरू माझ पनि मनपर्दो देखिँदैन। रविको दृढता, स्वाभिमानिता र आदर्शप्रति लक्ष्मी लगायत उसका मटियारहरू ईर्ष्यालु हुन पुग्छन्। ऊ लक्ष्मी, शिवराम, प्रसाद राजा जस्ता भ्रष्ट, पाखण्डी र कुकर्मीहरूसँग झुक्दैन। ऊ अमितासँग आत्मीय प्रेम गर्दछ। धनको अभावमा उसबाट अनैतिक काम भएको छैन। उसले होटेलवालाको पैसा तिर्ने मनसाय समेत व्यक्त गरेको छ। ऊ प्रजातन्त्र प्राप्तिका लागि प्रतिबद्ध छ। आन्दोलनमा सहभागी भई घाइते समेत भएको छ। शिवरामको पत्रिका बन्द भएपछि प्रसाद राजा कहाँ काम गर्न पुगेको रवि अनैतिक तरिकाले टेन्डर स्वीकृति गर्न नमिल्ने विषयमा राजा प्रसादसँग विवाद भई जागिर छोडिदिन्छ। ऊ इमान्दार र सहयोगी पात्रको रूपमा देखेको छ। रुक्मिणी र सवितालाई बिगारेको विषयमा ऊ लक्ष्मीसँग पनि रिसाउँछ। उसकै आग्रहमा रविले रोजिना रानी साहेब र लक्ष्मीलाई आफ्नी प्रेमिकाको घरमा लुकाउने बन्दोबस्त गरेको छ। अन्तर्मुखी स्वभावको रवि सिद्धान्त र आस्थाका लागि सौदाबाजी नगर्ने, समाजको आदर्श व्यक्तिको प्रतिनिधित्व गर्ने व्यक्तिगत चरित्र हो। यसरी उपन्यासको अन्त्यमा अज्ञात व्यक्तिको छुरीद्वारा घाइते भई अन्त्यमा मृत्युलाई कुरेर बस्न बाध्य रवि उत्तर आधुनिक समाजको एउटा प्रतिनिधि पात्र भएको छ र यसमा शिवराम, रुक्मिणी र प्रसाद राजा जस्ता पात्रहरू पनि छन्। यस उपन्यासमा रवि बाहेक अन्य सबै पात्रहरू असत् पात्रको रूपमा, प्रतिकूल पात्रको रूपमा देखा परेका छन्। पञ्चायती राजनीतिको संरक्षणमा हुर्किएका विकृतिलाई प्रस्तुत गर्ने क्रममा उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासको कथावस्तु तयार भएको देखिन्छ। अन्य उपन्यासमा जस्तो गरिबी यस उपन्यासमा विषयवस्तु बनेर आएको देखिन्छ। भोगको तृप्तिका लागि पात्रले अनेक कार्य गर्ने उदाहरणको रूपमा यहाँ लक्ष्मीलाई प्रस्तुत गरिएको छ भने यो उपन्यासमा कमजोर र भ्रष्ट मन्त्री, राष्ट्रियताको अभाव, खोक्रो भाषण दिने नेता, अकर्मण्य प्रहरी प्रशासन जस्ता कुराहरू पनि चित्रण गरिएको छ। यस उपन्यासको वैचारिक धरातलको रूप त अस्तित्ववाद र विसङ्गतिवाद नै हो, तर आर्थिक, राजनीतिक, सांस्कृतिक, साञ्चारिक विसङ्गतिका पक्षहरूलाई उत्तर आधुनिकताका परिधानमा राखेर यस उपन्यासमा सारभूत रूपमा मूल्यहरूको क्रमशः अन्त्य हुँदैछ भन्ने विषयलाई स्थापना गर्न खोजिएको छ। आजको यो भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईँको माझमा तुरुन्तै पुगुन्। आजको भिडियो सामग्रीबाट भने बिदा दिनुहोस्। नमस्कार।